यो भिडियोमा मैले तपाईलाई विशेष गरेर आज धेरैजना लगानीकर्ता साथीहरू जुन मार्केट इन्डेक्स चाहिँ 2200 को लेभलबाट डाउन ट्रेन्डमा आएर अहिले 1800 को लेभलमा आएर एउटा बटम बनाएर फेरि अलिकति रिबाउन्स हुन्छ कि जस्तो सङ्केत गरेको छ र यत्रो धेरै ठुलो लस भयो मार्केटमा, ठुलो पहिरो गयो, यो आशा गरे भन्दा पनि ठुलो पहिरो गयो विभिन्न कारणहरूले गर्दा त्यो भयो। अब यो बिचमा धेरै आम नयाँ लगानीकर्ता साथीहरू फस्नु भएको छ, जसले मलाई फोन मेसेज गरेर अब के गर्ने, त्यो लसलाई हामीले कसरी फुलफिल गर्ने, के गर्ने, कतिपयजना साथीहरू हामी त सडकमा आउने अवस्था आइसक्यो, के गर्ने होला, मार्केटले हामीलाई डुबायो, खत्तम पार्यो भनेर धेरैजना साथीहरूले अहिले यो भनिराखेको मैले पाएको छु र त्यसैलाई सम्बोधन गर्दै आज यो भिडियोमा मैले प्रस्तुत गरेको छु। अब त्यो लसबाट हामी किन त्यत्रो ठुलो भारी गिरावट हुँदाखेरि लस किन भयो त हामी? हुन त मार्केट डाउन ट्रेन्डमा आउँदाखेरि, मार्केट घट्दाखेरि नाफा कसैलाई पनि हुँदैन, सबैलाई घाटा हुन्छ, चाहे ठुला लगानीकर्ता होस् चाहे साना लगानीकर्ता होस्, सबैलाई घाटा छ, घाटा सबैलाई छ। तर त्यो घाटाको प्रकार चाहिँ फरक छ। नयाँ लगानीकर्ताहरूलाई आफ्नो सामाबाट घाटा हुन्छ, हालेको मूल्य पनि घटेर आउँदाखेरि सामाबाट घाटा हुन्छ भने ठुला र पुराना लगानीकर्तालाई के हुन्छ, पहिले 1100-1200 को इन्डेक्सबाट इन्ट्री गरेका मान्छेहरूलाई घाटा त घाटा छ, तर फाइदाबाट घाटा छ कि होइन, फाइदा आफूलाई जुन फाइदा थियो त्यो फाइदाबाट घाटा भएको छ। त्यसकारणले उहाँहरूको घाटाको टाइप चाहिँ फरक छ र नयाँ लगानीकर्ताहरूको घाटाको टाइप चाहिँ फरक छ, तर घाटा चाहिँ सबैलाई घाटा हुन्छ। अब नयाँ लगानीकर्ता साथीहरूलाई घाटा भयो, अब के गर्ने त, किन घाटा भयो त भनेर तपाईँले एकचोटि एनालाइसिस गर्नुपर्ने हुन्छ। हामीले मार्केटलाई दोष दिएर ल मलाई सेयर मार्केटले डुबायो, नेप्सेले डुबायो, खत्तम पार्यो भनेर गाली गरिरहनु भन्दा पनि तपाईँले आफूले आफूलाई आफ्नो कुन चाहिँ रङ टाइममा तपाईँले स्टक किन्नुभएको थियो र त्यो टाइममा तपाईँले किन्नु सही थियो कि थिएन, टेक्निकल रूपमा तपाईँले त्यो सही समयमा तपाईँले स्टक किन्नु भएको थियो कि थिएन भन्ने कुराहरू तपाईँले बुझ्न जरुरी छ। एउटा सही समय तपाईँले चुज गर्नुभएको थियो कि थिएन, अर्को चाहिँ फेरि सही कम्पनी तपाईँले चुज गर्नुभएको थियो कि थिएन, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। र अर्को मेन बुझ्नुपर्ने कुरा आजको भिडियोको मेन जिस्ट टपिक्स के हो भन्दाखेरि तपाईँ सेयर मार्केटमा लगानीकर्ता भइसकेपछि तपाईँले आफूले आफूलाई सोध्नुहोस् कि तपाईँ ट्रेडर हो कि इन्भेस्टर हो। यो कुरा एकदमै तपाईँलाई सुन्दा चाहिँ सामान्य लाग्न सक्छ, तर यो मार्केटमा एकदमै इम्पोर्टेन्ट कुरा हो यो। तपाईँले आफूले आफूलाई ट्रेडर हो अथवा इन्भेस्टर हो, के हो त तपाईँ इन्भेस्टर हो कि ट्रेडर हो, त्यो कुरा चाहिँ तपाईँले बुझ्न जरुरी छ। र तपाईँ यदि इन्भेस्टर हो भने तपाईँले मिड टर्म अथवा लङ टर्मको लागि लगानी गर्नुभएको छ, घट्दाखेरि अझै अलिअलि किनेर थपेर एभरेजिङ गर्न सक्नुहुन्छ र आनन्दले किनेर मजाले बस्न सक्नुहुन्छ। प्रत्येक वर्ष त त्यसको डिभिडेन्ड खाएर तपाईँ बस्नुहुन्छ, तपाईँलाई टेन्सन छैन। जो साथीहरू ट्रेडर बन्न खोज्नु भएको छ, लगानीकर्ता साथीहरू ट्रेडर बन्न खोज्नु भएको छ, उहाँहरूलाई विशेष गरेर एकदमै तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू के छ भन्दाखेरि तपाईँ कतिपय साथीहरू मैले के बुझ्छु भन्दाखेरि सेयर किन्नुहुन्छ हचुवाको भरमा, एक दुई सय बढ्यो भने बेच्नुहुन्छ अनि घाटा खायो भने होल्ड is gold भनेर बस्नुहुन्छ। यो होल्ड is gold भनेको पनि के हो भन्दाखेरि यो होल्ड is gold भनेको ट्रेडरलाई जुन स्विम ट्रेड गरिन्छ, सर्ट टर्म ट्रेड गरिन्छ, ट्रेडरको लागि होल्ड is gold कहिले पनि नलिनु होला। तपाईँले लङ टर्मको लागि हो होल्ड is gold भनेर बस्ने। तपाईँ जब ट्रेडर बन्दै हुनुहुन्छ अनि घट्यो भने जति घटे पनि hold is gold, hold is gold भनेर बस्नुहुन्छ भने तपाईँ घाटा खाने पक्का भइसक्यो। तपाईँ ट्रेडरै हो, तपाईँ ट्रेडर पनि दुई प्रकारको हुन्छ, एउटा स्विममा खेल्ने ट्रेडर हुन्छ, ट्रेडिङ हुन्छ होइन, स्विम ट्रेडिङ भनिन्छ, अर्को चाहिँ ट्रेडिङ मात्र भनिन्छ, मिड टर्म भनौँ अथवा कमसेकम टाइमको ड्युरेसन हेर्ने हो भने तपाईँ स्विम ट्रेड हो भने तपाईँले कुनै पनि स्टक किनिसके पछाडि तपाईँ त्यो स्टक किनेको स्टक तपाईँको डिम्याटमा आउनलाई लगभग 2 देखि 3 दिन लाग्छ। र तपाईँले के फिक्स गर्नु पर्यो भने एटलिस्ट तपाईँले एक हप्ता मात्रै राख्नु पर्यो त्यो स्टक तपाईँको पोर्टफोलियोमा, र एक हप्तापछि तपाईँले घाटा भए पनि बेच्नुपर्छ, नाफा भए पनि बेच्नुपर्छ। तपाईँले घाटा भयो भनेर त्यहाँ होल्ड is gold भनेर तपाईँ बस्नुभयो भने तपाईँ स्विम ट्रेडर पनि होइन र तपाईँ चाहिँ घाटा खाने पक्का छ। त्यस कारणले अब त्यस्तो बेलामा के गर्ने त, जस्तै मानौँ तपाईँले कुनै कम्पनी किन्नुभयो, टेक्निकल रूपमा हेर्नुभयो, बाई जोनमा आएको कम्पनी तपाईँले किन्नुभयो र किनेको पोइन्टबाट तपाईँको लगातार मार्केट घट्न आयो, घट्यो भने तपाईँले के पनि गर्न सक्नुपर्छ भन्दा एउटा लगभग तपाईँले 8% 10% को एउटा स्टप लस पोइन्ट फिक्स गर्नुपर्छ र त्यो पोइन्टमा आइसके पछाडि तपाईँ त्यसबाट सेयर बेचेर मार्केटबाट एक्जिट हुन सक्नुपर्छ। यदि त्यो सक्नु भएन भने अहिले जुन नयाँ लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरू जुन फसे भन्नुभएको छ, उहाँहरू म्याक्सिमम् समस्या मैले यही देखेको छु कि उहाँहरूले सेयर त किन्नुभयो, सेयर त किन्नुभयो, तर सेयर किनेपछि स्टप लस गरेर धेरैचोटि मार्केटले अब हामीलाई स्टप लस गर्ने टाइम दिएको थियो, त्यति बेला हामीले गर्न सकेनौँ र होल्ड is gold भनेर बस्यौँ। अनि बस्दा बस्दै मार्केट फर्कला भन्दा भन्दै 3200को मार्केट घट्दा घट्दै 2800मा फर्कला, 2700मा फर्कला, 2600मा फर्कला, 2200-2500मा फर्कला भन्दा भन्दै 1800को पोइन्टमा आयो। त्यस कारणले तपाईँले अब के ख्याल गर्नुहोस् भन्दा तपाईँले स्टप लस गर्ने पोइन्टहरू फिक्स गर्नुभएको थियो कि थिएन? तपाईँ ट्रेडर बनेर स्टक किन्ने र स्टप लस गर्नु भएन र तपाईँले घाटा खानुभयो भने अनि अरूलाई दोष लाएर हुने अवस्था छैन। त्यस कारणले तपाईँले स्टप लस गर्न सक्नुपर्छ, जान्नुपर्छ। यदि जान्नुभएको छैन भने सिक्नुहोस् अनि सिकेर लगानी गर्नु। ट्रेडिङ गर्ने कुराहरू त्यति सजिलो कुरा छैन। धेरैजना साथीहरू अहिले के देख्छु भने नयाँ नयाँ साथीहरू आउनुहुन्छ, 2-4 लाख रुपियाँ लगानी गर्नुहुन्छ, म सर्ट टर्म गर्ने हो सर भन्नुहुन्छ अनि किन्नुहुन्छ स्टक। एउटा त उहाँहरूले के बुझ्नुहुन्न भन्दाखेरि जुन राइट टाइममा किन्नुहुन्न स्टक, कम्पनी मात्रै राइट चुज गरेर भएन, टाइम पनि राइट चुज गर्नु पर्यो। जस्तै आरएसआईको लेभल कतिमा थियो तपाईँले स्टक किन्दाखेरि, एमएसिडीले के भनिरहेको थियो, बोलिन्जर ब्यान्डले के भनिरहेको थियो, सुपर ट्रेन्डले के भनिरहेको थियो, क्लाउडले के भनिरहेको थियो, प्राइस एक्सनले के भनिरहेको थियो, त्यो कुरा हेर्नु पर्यो। अब ल त्यो सबै कुराहरू नि हेर्नुभयो, तपाईँले स्टकलाई पिक गर्नुभयो, किन्नुभयो, बाई गर्नुभयो र तपाईँले किन्ने बित्तिकै तपाईँले आफूले बेच्ने प्राइस चाहिँ डिटरमाइन गर्नु पर्यो र समय पनि तपाईँले फिक्स गर्नु पर्यो, कुन समयमा तपाईँले बेच्ने हो। त्यही भएर मार्केटमा के हुन्छ भन्दाखेरि डिसिप्लिन is important. तपाईँ ट्रेडर हो भने तपाईँलाई एकदमै डिसिप्लिन हुनु आवश्यक छ। अब कहिलेकाहीँ के हुन्छ भन्दा हामीहरूको सामान्य ह्युमन नेचर के हुन्छ भन्दाखेरि अब स्टक त किनिन्छ हामीले होइन, स्टक किनिन्छ, अब अनि बेच्ने बेलामा के हुन्छ, बढ्दै गएको हुन्छ, अझै बढ्ला नि, अझै 50 बढ्ला, अझै 100 बढ्ला अनि बेचौँला भनिन्छ। अनि त्यो लोभको भाँडोले के हुन्छ भनिन्छ नि, लोभले लाभ, लाभले विलाप हुन्छ, अनि त्यस पछाडि प्राइस चाहिँ घट्न सुरु गर्छ। त्यसकारण तपाईँ एकदमै एउटा पोइन्ट बनाइसके पछाडि तपाईँले त्यो पोइन्टमा बेच्ने भनेपछि तपाईँले त्यहाँभन्दा बढेर जाने अवस्था भए पनि तपाईँले बेच्नुपर्छ, बेचेर एक्जिट हुनैपर्छ, प्रफिट बुक गर्नैपर्छ। र अर्को पोइन्ट भनेको तपाईँले जुन तल राख्नुहुन्छ, स्टप लसको पोइन्ट राख्नुहुन्छ, स्टप लसको लेभलमा आइसकेपछि अझै त 1-2 दिन कुरौँ अनि अझै अलिकति घटेपछि बढ्ला नि भनेर तपाईँ बस्नुहुन्न। त्यसरी बस्नुभयो भने तपाईँले पक्का लस खानुभयो। तपाईँले स्टप लस पोइन्ट जस्तै 8% 10%को तपाईँले स्टप लस राख्नुहुन्छ अनि टार्गेट हिट चाहिँ तपाईँले ल 18-20%को तपाईँले टार्गेट राख्नुहुन्छ, अनि त्यो टार्गेट हिट राखेको ठाउँमा पनि तपाईँले बेच्नै पर्छ र स्टप लस पोइन्टमा तपाईँलाई मिट गरेपछि, प्राइसले मिट गरेपछि पनि तपाईँले बेच्नै पर्ने हुन्छ। त्यसकारण तपाईँ यदि स्विङ ट्रेडर बन्ने हो भने एटलिस्ट तपाईँको स्टक पोर्टफोलियोमा एक हप्तादेखि बस्नु हुँदैन र एक हप्तामै तपाईँले के गर्नुपर्छ, घाटा भए पनि बेच्ने हो, नाफा भए पनि बेच्ने हो। तपाईँ ट्रेडर हुन त्यति सजिलो छ र होइन, सजिलो छैन नि त। त्यस कारणले यो ट्रेडिङमा, स्विङ ट्रेडिङमा हाई रिस्क पनि हुन्छ र हाई गेन पनि हुन्छ। त्यस कारणले एकदमै तपाईँले रिस्क लिन चाहनुहुन्छ, रिस्कसँग खेल्न चाहनुहुन्छ। स्विम भनेको के हो त, उतार चढाव, समुद्रको छाल जस्तो होइन, अप्स हुन्छ डाउन हुन्छ, अप्स हुन्छ डाउन हुन्छ। त्यो अप डाउनसँग तपाईँ खेल्न सक्नुभयो, ट्रेनलाई तपाईँले फ्रेन्ड बनाउन सक्नुभयो भने तपाईँले कमाउनुहुन्छ। र अनि अर्को कुरा भनेको म्याक्सिमम् लगानीकर्ताहरू, नयाँ लगानीकर्ताहरू कहाँनिर फसेको मैले देखेको छु भने जब स्टक किन्नुहुन्छ, प्राइस घट्छ, होल्ड गर्नुहुन्छ, होल्ड गर्नुहुन्छ, होल्ड गर्नुहुन्छ र कतिपय साथीहरूले फेरि स्विम ट्रेड गर्छु भन्नुहुन्छ अनि प्राइस घटेको प्राइसमा एभरेजिङ गर्नुहुन्छ। त्यो गलत कुरा हो। एभरेजिङ यो सेन्समा गलत हो। तपाईँ यदि स्विङ ट्रेडर हो भने तपाईँले एभरेजिङ गर्ने भने स्टप लस गर्ने, बेच्ने, एक्जिट भइहाल्ने। र तपाईँ मिड टर्म हो, एटलिस्ट तपाईँले 1-1.5 महिनाको लागि स्टकलाई होल्ड गर्न सक्नुहुन्छ, त्यो हिसाबले तपाईँले स्टक किन्नु भएको छ भने फेरि तपाईँले आफूले किनेको मूल्यभन्दा 10% 20% मूल्य घटेर आयो भने तपाईँले त्यति बेला के गर्नु पर्यो, स्टक के अरे एभरेजिङ गर्नु पर्यो। तपाईँले त्यति बेला एभरेजिङ गर्नु पर्यो। फेरि यो एभरेजिङ गर्नु भएन भने तपाईँले स्टक मार्केटमा कमाउन सक्नुहुन्न। मानौ इक्जाम्पलको लागि कतिपय साथीहरूले बुल मार्केटमा 7-8 हजारको लेभलमा किन्नुभयो, त्यसपछि घटेर 5200, 5500, 40, 4000, 4500को लेभलमा आयो, अहिले 3000 3200को लेभलमा छ। अब त्यति बेला किनेको साथीहरूले अब मैले 5000 5500मा स्टक किनेँ अथवा 6-7 हजारमा किनेँ, 4000 4500को लेभलमा एसडिएल इक्जाम्पलको लागि मैले भन्दैछु किनेँ, अब म होल्ड is gold, company राम्रो छ, होल्ड is gold भनेर तपाईँले आनन्दले आनन्दले होल्ड is gold गरेर बस्नुभयो भने के हुनसक्छ भन्दाखेरि त्यो प्राइस मिट गर्नलाई धेरै समय लाग्न सक्छ र कहिले मिट गर्छ कहिले मिट गर्छ। त्यसकारण तपाईँले अहिले घटेको मूल्यमा पनि तपाईँले के गर्नु पर्यो, त्यसलाई एभरेजिङ गर्न सक्नु पर्यो, लागत कस्टलाई कम गर्न सक्नु पर्यो। जति तपाईँले लागत कस्टलाई एभरेजिङ गर्नुहुन्छ, कम गर्नुहुन्छ नि, त्यति नै तपाईँलाई त्यो बेच्ने प्राइस चाहिँ नजिकै आउन सक्छ र तपाईँलाई नाफा हुन सक्छ। अनि अर्को कुरा भनेको तपाईँ लङ टर्म इन्भेस्टर हो भने तपाईँलाई यस्तो कुराहरू आवश्यक पर्दैन। तपाईँले फन्डामेन्टल हेर्नुहुन्छ, कम्पनीको डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ हैन, अनि त्यसको चाहिँ विभिन्न त्यसले विगतमा कति कति डिभिडेन्ड दिएको थियो त्यो कुराहरू हेर्नुहुन्छ, त्यसको आधारमा लगानी गर्नुहुन्छ, तपाईँलाई समस्या भएन। अथवा घटेको मूल्यमा पाउनुहुन्छ भने अलिअलि थप्दै जानुहुन्छ, समस्या भएन। समस्या कहाँनिर छ भने हामी आफूले आफूलाई ट्रेडर हो, इन्भेस्टर हो अथवा सर्ट टर्म स्विम गर्ने, स्विममा खेल्ने ट्रेडर हो, त्यो चाहिँ छुट्याउनु पर्यो। र त्यसको आधारमा तपाईँले ट्रेडर हो भने के गर्नु पर्यो, तपाईँले यदि स्विममा खेल्ने ट्रेडिङ हो भने तपाईँले स्टप लस गर्न जान्नु पर्यो। स्टप लस पोइन्टलाई हिट गरेपछि स्टप लस पोइन्ट कहाँनिर राख्ने, टार्गेट कहाँ राख्ने भनेर फिक्स गर्नु पर्यो। र तपाईँ यदि अब एक डेढ महिनाको लागि चाहिँ सर्ट टर्म ट्रेडिङ हो भने तपाईँले घटेको मूल्यमा अलिकति सेयर चाहिँ फेरि एभरेजिङ गर्न सक्नुपर्छ। त्यसकारण तपाईँले पहिल्यै सेयर किन्दाखेरि आफूसँग जति पैसा छ फुल्ली बाई नगर्नु होला। अब एकदमै बुलिस मार्केट छ भने 60-70% किन्नु होला, अनि त्यसपछि घटेर आयो भने एभरेजिङ गर्नु होला। त्यो हिसाबले एभरेजिङ गर्ने पैसा आफूलाई राखेर बल्ल चाहिँ तपाईँले ट्रेडिङ गर्नुपर्ने हुन्छ। हो, यदि त्यस्तो गरियो भने हामी मार्केटबाट कहिल्यै पनि एक्जिट हुनु पनि पर्दैन हैन। मार्केटले हामीलाई सधैँ चाहिँ के गराउँछ, हाम्रो क्यापिटल चाहिँ जेनेरेट गराउन सहयोग गराउँछ र हामी घाटा खानु पर्दैन। र अहिलेको जस्तो मार्केटमा घाटा खाएर मार्केटले हामीलाई तनाव दियो भनेर हामी आत्तिराख्नु पनि पर्दैन। त्यसकारण तपाईँ फर्स्टमा मैले धेरै फोकस तपाईँलाई के गर्छु भने तपाईँ स्विममा खेल्ने हो भने तपाईँलाई टेक्निकल नलेज हुनु जरुरी छ। ट्रेड तपाईँलाई इन्डिकेटरहरूको बारेमा थाहा हुनु जरुरी छ, प्राइस एक्सन बुझ्नु जरुरी छ, मार्केट के हुन्छ भन्ने कुराहरू बुझ्न जरुरी छ, त्यो जरुरी छ। र तपाईँले त्यत्तिकै हचुवाको भरमा कसैको इन्टरभ्यू हेरेको आधारमा, कसैले सजेसन गरेको आधारमा तपाईँले सेयर किन्नुभयो भने तपाईँलाई एकदमै घाटा हुने हुनसक्छ। एक दुईचोटि लकले फेभर गर्यो भने एक दुईचोटि तपाईँलाई प्रफिट पनि होला, तर म्याक्सिमम केसमा के हुन्छ भन्दा तपाईँलाई लसै हुन्छ। हो, त्यस कारणले लर्न नगरिकन अर्न हुँदैन, तपाईँले लर्न गर्नुहोला। अब टेक्निकल रूपमा तपाईँ स्विमसँग खेल्ने हो भने टेक्निकल रूपमा तपाईँले मार्केटलाई वाच गरिराख्नु पर्यो, एभ्री डे वाच गर्नु पर्यो हैन। यदि तपाईँलाई एभ्री डे वाच गर्ने टाइम छैन भने तपाईँ स्विम ट्रेडर बन्नै सक्नुहुन्न, बरु मिड टर्म ट्रेडिङ बन्नुहोस् हैन, ट्रेडर मात्रै बन्नुहोस्। तर चाहिँ स्विम ट्रेड गर्ने हो भने तपाईँले मार्केटमा अथवा ट्रेडिङ आवरमा तपाईँले मार्केटलाई एकदमै राम्रोसँग वाच गरिराख्नुपर्ने हुन्छ। कति बेला हामीलाई बाई अपर्च्युनिटी दिन्छ, कति बेला चाहिँ हामीलाई सेल अपर्च्युनिटी दिएको हुन्छ, त्यो कुराहरू जान्नु पर्यो। त्यसकारण यी कुराहरू तपाईँले जानेर मार्केटमा लगानी गर्नुभयो भने तपाईँलाई घाटा खानु पर्दैन। त्यस कारणले यी कुराहरू चाहिँ अब आगामी दिनमा तपाईँहरूले यी कुराहरूलाई फलोअप गरेर हेर्नुहोला। तपाईँले टेक्निकल रूपमा जान्न चाहनुहुन्छ, अब फन्डामेन्टल कुराहरू बुझ्न चाहनुहुन्छ भने आउनुहोस्, क्लासमा जोइन गर्नुहोस्। जुमबाट अनलाइन क्लासहरू पनि भइरहेको छ र यही मेरो युट्युब च्यानलमा पनि तपाईँले भिडियोहरू टेक्निकल फन्डामेन्टल एनालाइसिसका भिडियोहरू मैले पोस्ट गरिरहेको छु, त्यहाँ गएर ती भिडियोहरू पनि हेर्नुहोला, धेरै नलेजहरू जेनेरेट गर्नुहोस् अनि त्यसपछि मार्केटमा इन्ट्री गर्नुहोस्, तपाईँको भविष्य सुनौलो छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि आफ्नो कुनै सुझाव सल्लाह र कुनै पनि भिडियोमा टेक्निकल फन्डामेन्टल चिरफारहरू हेर्नु छ, मार्केटको बारेमा बुझ्नु छ भने तपाईँले भिडियोको तल कमेन्ट गर्नुहोला र त्यो धेरैजना साथीहरूले कमेन्ट गरेको भिडियोको आधारमा त्यसलाई म त्यसकैको त्यहीसँग टपिकसँग रिलेटेड भिडियो पनि बनाएर तपाईँहरूलाई पोस्ट गर्नेछु। आजको भिडियोमा यति गरेँ। अहिलेसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियोमा लाइक गर्न नबिर्सनुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।